www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा अहिलेसम्म मिडियामा आउनु भएको थिएन होला सायद छविराज ओझा त एकदमै हजुरहरूको माझ बहुत प्रतीक्षित चलचित्र लिएर आउँदै हुनुहुन्छ। उहाँको टिम र उहाँको छोरा हुनुहुन्छ आज हामीसँग साकारजी हुनुहुन्छ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
Thank you.
एकदम कालो चस्मा लगाएर आउनु भएको छ, के छ खबर?
होइन, ठिकै छ, हजुरलाई कस्तो छ?
मलाई एकदम ठिक छ। साकारजी, अब एकदम हल्ला फैलिरहेछ तपाईँको मङ्गलमलाई हजुरले एकदमै तारिफ गर्नुभएको छ, के छ यो तारिफ गर्ने कुराहरू? मुभी हेरिसक्नु भएको छ क्यारे?
मुभी मैले हेरिसकेँ होइन। अब मुभी चाहिँ कस्तो छ भन्दाखेरि अब अरूलाई थाहा छैन, तर एज एन अडियन्स मैले आफूले फिल्म हेर्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। अब तपाईँहरूलाई त अब पर्सि रिलिज हुँदैछ, थाहा भइहाल्छ, गएर अवश्य हेरिदिनु।
हजुर, जुन मङ्गलम मुभीमा अहिले बढी चर्चा पाएको साम्राज्ञी उसमा प्रेस मिटहरूमा नजानु पनि एउटा टपिक बनाएको छ होइन, के कारण हो? साम्राज्ञीको साथी पनि हुनुहुन्छ, तपाईँले नै गर्दा उहाँ मुभीमा आउनु भएको भन्ने कुरा पनि सुनेको थियौँ छवि बाबाट होइन, के हो यो कुरा चाहिँ खुलाइदिनु।
होइन, अब साम्राज्ञी उहाँ she is a very beautiful actress होइन, उहाँ अहिलेको स्टार हो होइन। अब उहाँ सायद बिजी हुनुहुन्छ होला सुटमा होइन। अब हामीले इन्फर्म गरेको थियौँ अब उहाँलाई, तर बिजी भएर नआउनु भएको होला होइन। तर साम्राज्ञीको फिल्ममा इम्पोर्टेन्ट रोल छ होइन। तर लाइक फिल्ममा अब हामीले चाहिँ कसरी सोच्यो भने फिल्ममा चाहिँ एउटा जो मेन क्यारेक्टर छ, जो तिनजनाको स्टोरी हो, चारजनाको स्टोरी हो, उहाँलाई नै फोकस गरौँ भन्ने हिसाबमा हो। तर साम्राज्ञीको उसको एकदम इम्पोर्टेन्ट रोल छ फिल्ममै, अगाडि बढाउने कामै साम्राज्ञीले गर्छ होइन।
हजुर।
अब फिल्ममा साम्राज्ञीलाई मैले इन्ट्री गराएको भन्दा पनि कस्तो हो भने उहाँ आफैले स्क्रिप्ट सुनेर उहाँलाई राम्रो लागेर उहाँले गर्नुभएको त्यो।
ए
अब एज अ पर्सनल मेरो साथी भनेर मैले गर भनेर जबरजस्ती गरेको पनि होइन होइन। र मैले त्यो गर्न पनि मिल्दैन एउटा कलाकारलाई होइन। अब उहाँलाई आफैलाई पर्सनल्ली राम्रो लागिसकेपछि उहाँ आउनुभयो, उहाँले स्टोरी सुन्नुभयो, अब त्यो एउटा भेट गराइदिने वातावरण चाहिँ मैले मिलाएको।
हजुर, अरू कुरा पनि बुझौँ न होइन, किनकि अडियन्सहरूलाई पनि क्युरियोसिटी होला कि अब कहाँ पढेको साथी हो, के हो, कस्तो साथी हो।
ए होइन होइन, हामीले ड्रिम्समा सँगै काम गरेको हो। उसको फर्स्ट फिल्ममा ड्रिम्समा मैले एसिस्ट गरेको हो। ड्रिम्समा उहाँलाई मैले उहाँको फर्स्ट अडिसन दिन आउँदादेखि उहाँलाई देखेको होइन। त्यसपछि लाइक अब ड्रिम्समा अनमोल, म, साम्राज्ञी हामी एउटै एज ग्रुप भएर हामी चाहिँ अलिक क्लोज भयौँ, साथी भयो।
हजुर
त्यसपछि उहाँ र म
हजुर, फिल्म इन्डस्ट्रीमा लाग्नुभएको जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँको छोराहरू प्राय हिरो नै बनेर ड्याङ्ग आउने त्यो चलन छ होइन, तपाईँ चाहिँ किन हिरो नबनेर अरू अरू कुराहरू रोज्नुभयो जुन डिरेक्सन, प्रोडक्सन?
अब हिरो हुनलाई कस्तो होइन, हिरो सबैजना हिरो भएर आए। एक्चुली भन्नुपर्दा म त्यो हिरोइटिक लुक पनि छैन होइन। र मलाई कस्तो भने पहिल्यैदेखि अन स्क्रिनभन्दा अफ स्क्रिन काम गर्न चाहिँ रमाइलो लाग्छ। जुन चाहिँ तपाईँको अब पर्दा पछाडिको मान्छे एउटा फिल्म क्रिएटिभिटी हिरोको फ्रेङ्कली भन्नुपर्दा हिरो भनेको 10 वर्ष चल्ने हो होइन। तर म त अब एज अ फिल्म मेकर म त पछि will चेयरमा बसेर नि त मैले फिल्म बनाउन सक्छु नि। यो भनेको लाइफ लङ जाने कुरा हो। तर आर्टिस्ट भनेको नि सम्झिने हुन्छ, तर कमलाई मात्रै सम्झिन्छ क्या। फिल्म मेकर चाहिँ लाइक हुन्छ नि तपाईँको ऊ आफू डिसेबल भइन्जेल ऊ will चेयरमा पनि बसेर काम गर्न सक्छ क्या एउटा फिल्म मेकर, एउटा डिरेक्टरले। It's all about thought, एउटा क्रिएटिभिटी हो नि त।
हजुर, कति भयो हजुरले जुन मुभीलाई बुझ्न थालेको, अलिकति गहिरिएर त्यो कुराहरूलाई हेर्न थालेको?
तपाईँको फिल्म त अब म फिल्म भन्ने बच्चैदेखि मलाई फिल्म चाहिँ एकदम राम्रो लाग्ने, हेर्न हुन्छ नि, हेर्न राम्रो लाग्ने। अनि त्यसपछि लाइक बिस्तारै आउँदै गयो, अनि मैले अफिसहरू आउनु थालेँ म ड्याडीकोमा। अनि आउनु थालिसकेपछि why not give it a try भनेर अब नहल अङ्कलसँगै मैले फर्स्ट लज्जामा एसिस्ट गरेँ। मैले क्ल्याप हानेको त्यो बेला एज अ क्ल्याप बोय काम गरेँ होइन। क्ल्याप बोय काम गरिसकेपछि फाइन, अनि त्यसपछि मलाई शिशिर दाइले, शिशिर राणा, हाम्रो शिशिर राणा दाइले बोलाउनु भयो, ल तिमीले फिल्ममा काम गरिरहेको रहेछ, तिमी मेरोमा पनि एसिस्ट गर आऊ भने। त्यहाँबाट गइसकेपछि गर्दै गर्दै गएपछि हुन्छ नि, अनि like I was on to films क्या। त्यसपछि चाहिँ अब कामै गर्ने भनिसकेपछि okay fine, do it properly भन्ने हिसाबमा त्यसपछि अनि फिल्ममा काम गर्न थालेँ। त्यसपछि फिल्मलाई आफ्नो त्यसपछि आफै इन्ट्रेस्ट पनि बढ्दै गयो अनि त्यसपछि काम पनि गर्दै जान थालेँ।
हजुर, बाघ निर्माताको छोराको बाल्यकाल चाहिँ कसरी बित्यो?
मेरो बाल्यकाल एकदम सिम्पल थियो। तपाईँको जस्तो हुन्छ नि अनसेट, लाइक अब मान्छेले सोच्दा मै आफै सोध्छु एज अ एउटा इन्डियन सेलिब्रिटीको स्टार किडहरूलाई हेर्दा उसको ल्याभिस लाइफस्टाइल होला के होला, तर लाइक म चाहिँ मेरो सिम्पल थियो। म हस्टेलमा म्याक्सिमम् म आफ्नो लाइफ हस्टेलमा बिताएँ होइन। मैले आफ्नो कलेज पनि हस्टेलमै बसेर पढेको हो, स्कुलिङ म बच्चैदेखि हस्टेलमै गरेको हो। त्यही भएर मलाई चाहिँ फ्यामिलीभन्दा पनि बेसी मैले मेरो आफ्नो टाइम चाहिँ साथीभाइहरूसँग बिताएको छु क्या।
हजुर चाहिँ कस्तो खालको मान्छे हुनुहुन्छ? अब साथीहरूसँग कतिको घुलमिल हुने, कतिको रमाइलो गर्नुपर्ने?
मेरो बानी चाहिँ कस्तो छ भने म एकदम स्ट्रेट फरवर्ड छु क्या। तपाईँको मलाई चित्त बुझेन बुझेन, चाहे त्यो अगाडिको मान्छे रिसाओस् नभए ऊ नरिसाओस्, त्योसँग मलाई फरक पर्दैन, तर मलाई लागेको कुरा चाहिँ के हो त्यो म भन्छु क्या। त्यही भएर कति मलाई जसले एकदम नजिकबाट चिन्नुहुन्छ नि उहाँहरूले मलाई राम्रो भन्नुहुन्छ, तर मलाई नचिन्ने मान्छेले मलाई अब कसैले आएर उयो गऱ्यो म हतपत्त मान्छेसँग घुलमिल हुँदिनँ होइन। तर राम्रोसँग म व्यवहार सबैसँग राम्रोसित बोल्न खोज्छु, तर मलाई आफूलाई फेरि चित्त नबुझेको कुरा म प्याच प्याच भनिदिन्छु क्या। अनि कतिले चाहिँ मलाई अब अलिकति हुन्छ नि कस्तो स्ट्रेट बोल्छ, त्यो त्यसरी बोल्नुहुन्न भनेर पनि भन्नुहुन्छ, तर मलाई त्यो कुराले चाहिँ केही फरक पर्छ जस्तो चाहिँ लाग्दैन।
हजुर। हजुर, अब पाइला नै चालेको भन्नु पर्ला मुभी इन्डस्ट्रीमा तपाईँले होइन, पाइला चाल्दै हुनुहुन्छ, कतिको रिसर्च गर्नु भएको छ र कतिको बुझ्नु भएको छ त माहौल?
मैले रिसर्च एकदम रिसर्च मलाई ड्याडले आजको दिनसम्म सायद म फिल्म इन्डस्ट्रीमा आएको लगभग 4 वर्ष भयो। 4 वर्ष अगाडि नै मलाई यो प्लेटफर्म दिन सक्नुहुन्थ्यो होला, तर मलाई एउटा स्ट्रगल भन्ने कुरा के हो, उहाँले एउटा अब इस्टाब्लिस प्रड्युसरले आफ्नो छोरालाई इन्ट्री गराउँदाखेरि एउटा फिल्मबाट एउटा कुनै प्रेस मिट गरेर गराउन त्यो ठुलो कुरा होइन होइन। तर उहाँले चाहिँ मलाई जिरो लेभलबाट काम सिकाउँदै आउने, इभन आज अहिले यो प्रेस मिटमा आउनुभन्दा अगाडिसम्म म हल हलमा फिल्म हार्ड डिस्क पुऱ्याइरहेको थिएँ क्या। अब यहाँबाट गएपछि नि मेरो काम छ रियल। तपाईँको एउटा प्रड्युसर नाम, एउटा डिरेक्टर नाम दिनु र त्यसको भ्याल्यु, त्यसको रियल काम के हो भन्ने कुरा चाहिँ मलाई सबै सिकाएर अब अझै पनि म लर्निङ प्रोसेसमा छु, तर सिकाउँदै हुनुहुन्छ, अझै म गर्दैछु।
हजुर, साकारको आँखामा होइन छविराज ओझा कस्तो बाउ हो? आँखामा, मनमा?
मान्छेले होइन मैले सबभन्दा इज्जत गर्ने ड्याडलाई नै हो होइन। मलाई सबभन्दा मैले कसैको कुरा काट्न मलाई अरूसँग कसैसँग डिल गर्दाखेरि मलाई आफूलाई मन पऱ्यो भने म आफ्नो इच्छा गर्छु, तर ड्याडीको कुरा चाहिँ मैले काट्न सक्दिनँ, उहाँको कुरा काट्न सक्दिनँ होइन। र is a like हुन्छ नि अब एकदम एउटा बाउ भनेको कस्तो हुनुपर्छ, उहाँ त्यस्तै हुनुहुन्छ कि एउटा रियल बाउ आफ्नो कर्तव्य निभाउनुहुन्छ क्या, आफ्नो छोराप्रतिको कर्तव्य के गर्ने उहाँले त्यो कुरा एक्सप्रेस गर्नुहुन्न, तर उहाँले मलाई एकदमै माया गर्नुहुन्छ।
ए हजुर। हजुर, अनि बाबाको चाहिँ चित्त नबुझ्ने कुरा, नेगेटिभ पोइन्टहरू चाहिँ के छ?
अब नेगेटिभ पोइन्ट, उहाँको नेगेटिभ पोइन्ट चाहिँ के हो भने उहाँले अब आफूले कराउन थालिसकेपछि अर्काको कुरा सुन्नुहुन्न क्या, हुन्छ नि। अब सधैँ कोही मान्छे रङ हुँदैन नि त, केही कारण नभए केही सिचुएसनले गर्दा केही काम पुरा हुन नसकेको हुन्छ होइन, त्यो एक्सक्युज चाहिँ हेर्नुहुन्न। तर फेरि कस्तो भने एकछिन कराउनुहुन्छ अनि त्यसपछि शान्त हुन्छ, अनि फेरि त्यो कुरा उहाँलाई रियलाइज चाहिँ भइहाल्छ, त्यो पनि हुनसक्थ्यो नि है भन्ने कुरा चाहिँ
हजुर, साकारजीले अघि स्टेजमा तारिफ गर्दै हुनुहुन्थ्यो, एकदमै मङ्गलमको तारिफ गर्नुभएको थियो कि छवि सरले अहिलेसम्म बनाएको मुभीमध्ये बेस्ट मुभी चाहिँ मङ्गलम बनाएको छ भनेर।
हो। त्यो चाहिँ
किन त्यस्तो भन्नुभयो? किनकि उहाँले त पहिलाको मुभीमा पनि अझै तारिफ त पाइराख्नु भएको थियो होला होइन?
होइन, त्यो यस्तो हो तपाईँको पहिलाको मुभीमा हेर्ने भ्युवर्सहरू हुनुहुन्थ्यो जो उहाँको आफ्नै भ्युवर्स हो होइन, त्यो चाहिँ उहाँको एभरग्रिन सधैँ हुने, जुन चाहिँ उहाँले मल्टिप्लेक्स टार्गेट भनेको खास गरी मेरो सोचाइमा पनि फिल्म भनेको चाहिँ जेनरल अडियन्सलाई बनाउने हो होइन। तपाईँको जेनरल अडियन्स भन्ने बित्तिकै चाहे मल्टिप्लेक्स होस् चाहे सिङ्गल स्क्रिन होस्, जहाँ पनि चल्नुपर्छ फिल्म होइन। अनि तपाईँको स्टोरी बनाउँदा तर अहिले धेरै एक्सपेरिमेन्ट्सहरू भइरहेछ होइन। उहाँको पहिलाको पनि फिल्म नराम्रो होइन, मैले भन्न खोजेको नराम्रो होइन, उहाँको जुन चाहिँ प्याटर्न्स थियो मेकिङको, जुन चाहिँ पब्लिसिटी स्ट्राटेजी थियो हुन्छ नि, फिल्मको लुक्स, फिल्मको त्यो पोस्टर डिजाइन, त्यो मन नपर्ने हो क्या मलाई।
हजुर।
उहाँको आर्टिस्ट सेलेक्सन्सहरू हुन्छ नि, अब त्यो कुरामा अब पहिला चल्थ्यो होला, तर अहिले त अब टाइम अनुसार अपग्रेड त हुनु पऱ्यो नि त। तर मङ्गलम चाहिँ कस्तो छ नि, Mangalam story itself is very strong क्या।
हजुर।
मान्छेको लास्टमा तपाईँले जतिसुकै खिचेर ल्याउनुहोस् होइन, लास्टमा त्यसमा कन्टेन्ट छैन भने त त्यो काम छैन नि त। तर मङ्गलममा चाहिँ Mangalam itself is a content क्या, एकदम त्यो कस्तो छ भने मन छुने कन्टेन्ट छ क्या मङ्गलम।
हजुर। साकार आफैले पनि एसिस्टेन्ट डिरेक्सनदेखि लिएर प्रोडक्सनमा पनि हात हालिसक्नु भएको छ होइन। अब मङ्गलमको टिम एउटा राम्रो टिम हो कि होइन, सबैजना मिलेर राम्रो बनाएको छ कि छैन, र मुभी चल्नको लागि अहिले नेपालको कुरा गर्दैछु म होइन, बाहिरको कुरा नगरौँ, मुभी चल्नको लागि नेपालमा चाहिँ के चाहिँदो रहेछ त?
तपाईँलाई हामी नेपालीहरू, मलाई चाहिँ के लाग्छ भने नेपालीहरू एकदम सेन्टिमेन्ट हुन्छ कि, सेन्टिमेन्टल हुन्छ क्या होइन। नेपालीहरू एकदम एज अ हामी एकदम सेन्टिमेन्ट, कसैको दुःख कसैको केही देख्न सक्दैनौँ नि होइन।
हजुर हजुर।
हामीलाई नेपाली फिल्म चल्नलाई तपाईँको मैले अघि नै भने नेपाल भनेको कल्चरल्ली रिच होइन, अनि एकदम डाइभर्सिटी भएको देश हो क्या। तपाईँले आफ्नै कल्चरलाई राम्रोसित प्रमोट गराउनुहोस्, फिल्म चल्छ। चाहे त्यो विदेशमा खिचेर फिल्म चल्ने होइन, होइन, हामीले देखिसक्यौँ, उहाँहरूले प्रयास गर्नुभयो। नेपालमै तपाईँले राम्रो कन्टेन्ट जति नै भेट्नुहुन्छ होइन, त्यो राम्रो कन्टेन्टमा फिल्म बनाऊँ, राम्रोसँग पब्लिसिटी गरौँ, फिल्म चल्छ।
हजुर। अब अन्तिम अन्तिममा छौँ होइन, प्राय धेरै मिडियाले चाहिँ छवि सरलाई र शिल्पाजीलाई राखेर इन्टरभ्यू लिने त्यो क्रम जारी नै भइरहेको थियो होइन, अहिले आएर किन दुईजनाले इन्टरभ्यू दिइराख्नु भएको छैन, तपाईँ केही भन्न चाहनुहुन्छ यसको बारेमा?
होइन, त्यो उहाँहरूले जे कुरा गर्नुभएको थियो त्यो एकदम राइट गर्नुभएको हो, किनभने मैले पनि धेरै भने जस्तो फिल्मको स्तर, एउटा फिल्म भन्ने कुरा मैले अस्ति नै हाम्रो क्यामेराको दाइ उहाँ खिचिरहनु भएको थियो, हामी बसेर अर्जुन मैले हाम्रो अफिसमा इन्टरभ्यू लिइरहनु भएको थियो, मैले भनेको थिएँ हुन्छ नि, जस्तो मेन कुरा चाहिँ कस्तो नि, एउटा हल्ला आउँछ हो, सर्टेन टाइमलाई त्यो कभर गर्न ठिक छ क्या, तर लाइक त्यसलाई नै इस्यु बनाएर अगाडि लान हुन्छ नि, कति त्यो हेडलाइन बेच्नलाई त्यो गर्न त्यो चाहिँ द्याट्स रङ।
अर्जुन बुढागाई। हजुर।
किनभने पर्सनल लाइफमा होला भोलि म एउटा फिल्म इन्डस्ट्रीमा काम गर्दै जाउँला अरे, मलाई कोही केटीसँग हुन्छ नि एउटा आफ्नै कोवर्करसँग हाम्रो लभ होला, तर त्यसलाई इस्यु बनाउन आफ्नो पर्सनल लाइफ र आफ्नो प्रोफेसनल लाइफलाई चाहिँ छुट्टै राख्नुपर्छ जस्तो लाग्छ क्या।
फेरि आरोप पनि आइरहेको हुन्छ नि त छविपालाई त मुभी चलाउनलाई एउटा एउटा स्क्यान्डल मचाउने भने, यो कुरामा कतिको सहमत हुनुहुन्छ?
अब फिल्म तपाईँको अब मुभी चलाउनलाई स्क्यान्डल होइन कि, म आफै मेरै अगाडि इन्टरभ्यू लिनुहुन्छ होइन, अब उहाँले नि इन्टरभ्यू दिनुहुन्छ, त्यो स्क्यान्डल होइन कि त्यो हाम्रो पत्रकार साथीहरूले नै स्क्यान्डल बनाइदिनुहुन्छ क्या त्यसलाई। उहाँले जस्तो हो, तपाईँले मलाई मेरो पर्सनल लाइफको बारे क्वेसनै नसोधिकन म आफैले त पर्सनल लाइफको बारे एक्ज्याक्टली के अरे आफ्नो एन्सर त दिन्न होला नि।
एक्ज्याक्टली एक्ज्याक्टली।
हो, उहाँहरूले पर्सनल लाइफको कुरा सोधिसकेपछि एन्सर दिनु पर्यो, अब त्यो एन्सर दिँदाखेरि त्यो नै स्क्यान्डल हुन्छ क्या।
अन्तिममा पुष्पल अनि पृथ्वी र शिल्पाजीको बारेमा अलिकति केही बताइदिनुहोस् न, मुभीमा कसरी काम गर्नुभएको छ?
होइन, पुष्पलाई त अघि मैले भने होइन, पुष्पको त लाइक उसले यसरी काम गरेको छ कि भोलि कसैले नै उसले नराम्रो काम गरेछ भन्दैन होइन। शिल्पाजीले नि आफ्नो जुन क्यारेक्टर थियो त्यो क्यारेक्टरलाई राम्रोसँग निभाउनु भएको छ होइन, पृथ्वीजीले नि आफ्नो क्यारेक्टरलाई राम्रोसित निभाउनु भयो। ओभरअल सबैले राम्रो काम गर्नुभएको छ। आफ्टर अल फिल्म राम्रो हुने नै सबैले राम्रोसँग काम गरेर त हो।
हजुर, साकारलाई अब हामीले कसरी देख्न पाइन्छ मुभी इन्डस्ट्रीमा, नेपाली मुभी इन्डस्ट्रीमा?
मैले बेसिकल्ली अहिले चाहिँ एउटा फिल्ममा काम गरिरहेको छु भन्नाले आफ्नै फिल्ममा स्क्रिप्टमा काम भइरहेछ, मेरो म्युजिकको काम सिद्धियो होइन, मेरो स्क्रिप्ट सामी पेराज तिमल सिन्हाले लेखिरहनु भएको छ होइन। अनि अब स्क्रिप्टमा काम गर्न थालेको नि एक वर्ष भइसक्यो। मलाई चाहिँ फिल्म मेकिङमा हतार छैन, म आफ्नो टाइम लिएर काम गरिरहेको छु र अब भर्सक मङ्गलमपछि चाहिँ म प्रडक्सनबाट, छविराज प्रडक्सनबाट म आफैले डाइरेक्सन गरेर फिल्म बनाउने सोचमा छु।
हजुर, अन्तिम क्वेसन होइन, मङ्गलमको गीत यति धेरै चर्चा पायो, उहाँ दर्शकहरू जुन हिट बनाइदिने दर्शकहरू हुनुहुन्छ देश विदेशमा रहेर गीत हेरिदिएर होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र मङ्गलम कहिले लाग्दैछ, किन हेर्न आउने त्यो भनिदिनुहोस्।
उहाँहरूलाई त म एकदमै हर्टली एकदम thank you होइन। अब दर्शकहरू नै हुनुहुन्न भने त हामी कहाँबाट हुने हो होइन। अब हाम्रो मेन नै दर्शकहरू हो होइन, तपाईँहरूले हाम्रो कुरा दर्शक माझ पुऱ्याइदिनुहुन्छ होइन। उहाँलाई, हजुरहरूलाई, उहाँ हाम्रो दर्शकवृन्दहरूलाई एकदम हार्टली मनदेखि thank you भन्न चाहन्छु। र यो एउटा सिम्पल यो एउटा हाम्रो प्रयास थियो होइन, उहाँ हामीले हाम्रो प्रयासमा यति धेरै माया पायौँ होइन।
तपाईँहरूले हामीलाई यति माया गरिदिनु भयो। यो एनर्जी हुन्छ नि, it's like very good energy क्या। अझै यो हेरेर चाहिँ अब झन् मेहनत गर्न मन लाग्छ क्या। तपाईँहरू यसरी माया गर्दै गर्नुहोस् होइन, हामी योभन्दा बेसी राम्रो दिने प्रयास गर्छौँ।
पर्ख पर्ख मायालु गाइदिएर बिदा हुनु न त साकारजी।
म
एउटा यो चाहिँ नि के अरे, अस्ति अनमोलको नि तारिफ गरिराख्नु भएको थियो क्रीको होइन, अलिकति त्यस विषयमा नि के भनिदिनु न।
अर्जुन जान्न चाहनुहुन्छ।
अब क्री समग्रमा होइन, मैले भन्न खोजेको चाहिँ के भने क्री भन्ने सिनेमा एज अ अडियन्स म गएर हेरेँ होइन, मलाई फिल्म राम्रो लाग्यो क्या। फिल्म राम्रो छ, तर कस्तो भने धेरैले गाली गरेर लेख्नुभयो होइन, नेगेटिभ कमेन्ट्सहरू आयो होइन। मलाई चाहिँ अचम्म लाग्छ एउटा त्यो मान्छेको हार्डवर्कलाई नेगेटिभ कमेन्ट गर्नुभन्दा होइन, त्यसलाई चाहिँ केही राम्रोसँग मिलाएर लेख्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ क्या। After all Kree is not a bad film हुन्छ नि, हेरुन्जेल रमाइलो थियो मलाई, फर्स्ट फ्रेमदेखि लास्ट फ्रेमसम्म रमाइलो भयो, सिनेमाटोग्राफी राम्रो थियो, आर्टिस्ट राम्रो थियो, सबैको हार्डवर्क थियो, अनमोलको हार्डवर्क देखाएको थियो। ऊ मेरो साथी भनेर भनेको होइन, एज एन एक्टर म as a director point of भ्यूबाट हेर्दाखेरि उसको फर्स्ट फिल्मदेखि क्रीसम्म हेरेको छु होइन, हेर्दाखेरि हरेक फिल्ममा उसको इम्प्रुभमेन्ट छ क्या, उसको हार्डवर्क देखेको छ क्या। त्यही भएर कसैको हार्डवर्कलाई त्यो क्रिटिसाइज गर्नुभन्दा त्यसलाई चाहिँ एप्रिसिएट गर्दाखेरि चाहिँ उसलाई झन् पोजिटिभ इनर्जी आएर काम गर्न राम्रो हुन्छ भन्ने चाहिँ मेरो सोच हो।
सायद जुन चाहिँ हामी नेपालीहरूमा अलिकति एप्रिसिएट गर्नलाई अलि लोभ गर्छौँ होला होइन।
होइन, मेरो भनाइ चाहिँ कस्तो भने हामी सबैजना एउटै इन्डस्ट्रीमा काम गरिरहेको छौँ, जब कि हामीले भोलि आफूले आफूलाई पाल्ने सबभन्दा सुरुको कुरा त सेल्फ हुन्छ नि, आफूले मान्छेले आफूलाई हेर्छ नि त, आफू सर्भाइभ हुने ठाउँै यही हो भनेपछि यही फिल्डलाई चाहिँ नराम्रो क्रिटिसाइज गरेर किन अडियन्समा नेगेटिभ पर्सेप्सन पुऱ्याउने भन्ने चाहिँ मेरो भनाइ हो।
हजुर, हस्, thank you so much साकारजी, आफ्नो कुराहरू राखिदिनु भयो र हामी फेरि पनि कुरा त भइहाल्छ होइन, मजाको टिभीमा अरू टन्नै इन्टरभ्यूहरू आउँछन्, अब काममा अगाडि बढ्दै हुनुहुन्छ।
तपाईँहरूको अफिसभन्दा हाम्रो अफिस पनि नजिकै छ।
उहाँहरूको अफिस र हाम्रो अफिस नजिकै छ र कहिलेकाहीँ उहाँको अफिस नै हाम्रो अफिस बनिदिन्छ, त्यहाँ हामी गएर हुन्छौँ। Thank you so much र सफलताको शुभकामना।
Thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।